Hello fam, I am here to clear the confusion. कस्तो कन्फ्युजन भन्नुहुन्छ भने चाहिँ मैले अस्ति भर्खरै XPulse 210 test drive गरेँ अनि just I want to buy the XPulse 210। तर अब अपकमिङ सेप्टेम्बरमा चाहिँ हाम्रो टिभीएसको RTX 300 launch हुँदैछ। RTX 300 machine र XPulse 210, which one is best भन्दाखेरि अब त्यो चाहिँ पहिला सेप्टेम्बर पछि थाहा हुन्छ, किनभने नेपालमा आएपछि चलाएपछि थाहा हुन्छ। तर मैले अहिलेसम्म एक्सपल्स ट्राई गरेदेखि मलाई एक्सपल्स एकदम धेरै मन परिरहेछ अनि I want to buy। तर मैले रिभ्यूहरू हेरिरहेको छु, त्यही पनि अझै मलाई कन्फ्युजन भइरहेको छ, बाइक कस्तो छ, के छ, मेसिनले कति पर्फर्मेन्स दिन्छ, कति के छ। अनि मैले चाहिँ यो भिडियो खासमा जेन्युन कमेन्टहरू के आउँछ अथवा जेन्युन के छ, यसको फिडब्याक के छ, मलाई त्यो जान्न मन लागेको थियो। अनि एक्सपल्स नै रोज्नु किन भन्दाखेरि म चाहिँ अलिकति अफरोड बेसी ट्राई गर्छु, त्यही भएर मलाई एक्सपल्स लिन मन लागिरहेको छ। अब यो RTX 300 upcoming पर्खेर लिनु भन्दाखेरि पनि यो भन्दा पनि मलाई एक्सपल्स नै मेरो लागि चाहिँ बेस्ट हुन्छ कि जस्तो लागिरहेछ। हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको जेन्युन कमेन्ट के छ, त्यो मेरो कन्फ्युजन दूर गराइदिनु होला। Thanks for watching, guys.